Season started. Feel the cool in the pool at Blue Mountain Country Club Resort, Dagapur, Siliguri.
नमस्कार दर्शकवृन्द, यो च्यानल हेरिरहनुभएका सबै दर्शकहरूलाई मेरो हार्दिक प्रणाम। आदरणीय हेडमास्टरज्यू, हिजो तपाईँले स्कुलको पक्ष राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अरू साधारण जनता प्लस एक्स स्टुडेन्टहरूको मनमा जिज्ञासा थियो जुन चाहिँ कि कहिले हेडमास्टरज्यू आएर, उहाँ पर्खिरहेको थियो कि स्पष्टीकरण दिन्छ हेडमास्टरज्यू आएर भनेर। हो, म पनि उनीहरू जस्तै पर्खिरहेको थिएँ र तपाईँ आउनुभएकोमा मलाई एकदम खुसी लाग्यो कि तपाईँले मिडियामा आफ्नो पक्ष राख्नुभयो। हिजो तपाईँले धेरै राम्रो कुरा गर्नुभयो सर। तपाईँले पहिला त स्कुलको 75 वर्ष पुगेको याद दिलाइदिनु भयो। हाम्रो बागडोगरा स्कुलको गरिमाको बारेमा भन्नुभयो, जुन चाहिँ हामी कसैलाई पनि थाहा थिएन यो चिजको बारेमा कि हाम्रो बागडोगरा स्कुलको गरिमाको बारेमा हामीलाई थाहा थिएन कि कस्तो गरिमा छ भनेर। त्यो तपाईँले याद दिलाइदिनु भएकोमा धन्यवाद सर। तपाईँले भन्नुभयो यस स्कुलको विषयमा बात गर्नु छ भने डाइरेक्ट स्कुलमा आउँदा हुन्छ भनेर निमन्त्रण दिनुभयो, धेरै खुसीको कुरा लाग्यो त्यो पनि सर। अनि सबैभन्दा ठुलो कुरा तपाईँले स्कुलको पक्ष राखिदिनु भयो, त्यही नै हाम्रो लागि ठुलो कुरा हो सर। हो सर, तपाईँले जे भन्नुभयो ठिकै भन्नुभयो। जसले यो एजुकेसन सिस्टमलाई क्लिन गर्ने उद्देश्यमा भूतपूर्व छात्रहरू जो प्रोटेस्ट गर्दैछन्, ठिक छ, उनीहरू असामाजिक तत्त्वहरू नै हुन्। आफ्नो काम छोडी छोडी प्रोटेस्ट गर्नु निस्किरहेको छ। कहिले कालिम्पोङ डिआई अफिस हुन्छ कि कहाँ हुन्छ, यस्तो गरममा धरनामा भाग लिइरहेको छ। अन्त उनीहरू पनि असामाजिक तत्त्वहरू नै हुन् सर। तपाईँले ठिकै भन्नुभयो सर। यो एक्स स्टुडेन्टहरू जो छ, उनीहरूले जो प्रोटेस्ट गरिरहेको छ कि हाम्रो, के भन्छ, फेयर एउटा इन्टरभ्यू होस् भनेर, सबैले फेयर चान्स पाओस् हो भनेर जो एउटा प्रोटेस्ट गरिरहनु भएको छ, हो सर, ठिकै भन्नुभयो। यिनीहरू पनि एउटा असामाजिक तत्त्वहरू नै हुन्। सबैले बराबरको मौका पाउनुपर्छ भनेर जो बात सडकमा ओर्लिरहेको छ, तिनीहरू सर असामाजिक तत्त्वहरू नै हुन्। ठिकै भन्नुभयो सर। एक त पार्टीको झन्डा नबोकी फेयर इन्टरभ्यू भनेर माग गर्दैछन्, उनीहरूलाई पहाडको जिटिएको रुल थाहा छैन। यहाँनिर कुनै पनि इन्डियन कन्स्टिट्युसनको कानुन लागू हुँदैन, यहाँनिर झन्डा पक्रिनुपर्छ। त्यसै त सर तपाईँले असामाजिक तत्त्व भन्नुभएको रहेन रहेछ उहाँहरूले। हो सर, उहाँहरू असामाजिक तत्त्वहरू नै हुन्। जसले फ्री एन्ड फेयर इन्टरभ्यूको बारेमा प्रोटेस्ट गरिरहेको छन्, हो सर, उनीहरूलाई हामी असामाजिक तत्त्व नभनेर अरू के भन्नु त? अन्त कमसेकम झन्डा पक्रिनु जसले टिचर हुनुको इच्छा छ, जसले झन्डा पक्रिनु सक्दैन, कमसेकम उहाँहरूले पैसा त खर्च गर्नु पर्यो टिचर पाउनुलाई। न झन्डा समात्छ हो, न पैसा तिरेको हुन्छ हो, अन्त उहाँहरू टिचर हुन चाहन्छ। जिटिएको यो रुल, इन्डियन कन्स्टिट्युसनको रुल यो जिटिएमा लागू हुँदैन भनेर उहाँहरूलाई थाहा छैन। तपाईँले यो याद दिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद सर। यहाँनिर शिक्षक हुनुको लागि क्राइटेरिया के छ उहाँहरूलाई थाहा छैन रहेछ हो। म एकबार याद दिलाइदिन्छु, जो पनि अब यो शिक्षा व्यवस्थामाथि धाँधलीको आरोप लगाएर प्रोटेस्ट गरिरहेको छ, उहाँहरूलाई म एउटा चिज सम्झाइदिँदैछु। जिटिएको रुल, पहिला शिक्षक बनिनुको लागि 1 नम्बर रुल छ, झन्डा पक्रिनुपर्छ। झन्डा पक्रेको छैन भने पैसा दिएको हुनुपर्छ, या पैसा पनि दिनु सक्दैन भने या त हेडमास्टर या स्कुलको गुरुआमा या उनीहरूको रिलेटिभ हुनुपर्छ। यो क्राइटेरियाहरू हो, एउटा शिक्षक बनिनुको क्राइटेरिया यो हो हाम्रो जिटिएमा, यो हो कानुन। त्यो त मिनिमम क्राइटेरिया होइन सर कि टिचरहरूकै या स्कुलकै कर्तृपक्षहरूकै आफ्नो रिलेटिभ हुनु पर्यो एउटा टिचर हुनुलाई, यो एउटा मिनिमम क्राइटेरिया हो कि होइन सर, भन्नुहोस् त? यही त हो एउटा मिनिमम क्राइटेरिया। यो छात्रहरूले कस्तो नबुझेको, यो भूतपूर्व छात्रहरूले। न त कुनै सिफारिस लिएर आएको हुन्छ, कुनै ठुलो मान्छेको न सिफारिस लिएर आएको हुन्छ। अन्त अर्को हामीलाई एक्टहरू के अरे, स्वच्छ शिक्षा, यो उल्टा हामीलाई एक्टहरू, एनसिइआरटी नर्म्स अरे, राइट टु एजुकेसन एक्ट अरे, उल्टा हामीलाई ज्ञान दिन्छ। त्यो सबै पहाडमा लागू छैन सर। कति सम्झाउनु? ठिकै भन्नुभयो सर। उनीहरूले आधा अधुरा ज्ञान लिएर नै स्कुलको बदनामी गर्दैछन्। अन्त उनीहरूलाई असामाजिक तत्त्व नभन्नु ल। उनीहरूलाई यो कुछ, उनीहरू जो पनि प्रोटेस्ट गर्दैछन्, उनीहरूलाई के थाहा है सर? उनीहरूलाई यो चाहिँ के थाहा कि इन्डियाको कानुन, जति पनि कानुन छ इन्डियाको, अल ओभर इन्डियामा जो लागू भएको छ, त्यो जिटिएमा लागू हुँदैन भनेर हो। जिटिएमा अल ओभर इन्डियाको कानुन, जिटिएको कन्स्टिट्युसनै अलग्गै छ। त्यति पनि नजान्ने मान्छे असामाजिक तत्त्व नै हो। ठिकै भन्नुभयो सर तपाईँले। यहाँ जिटिएको आफ्नै कानुन छ, आफ्नै क्राइटेरिया छ।
टिचर जिटिएमा टिचर हुनुको लागि बिएड, डिएलएड गर्नु कम्पलसरी छैन। त्यो जिटिएको एरियाको बाहिरकोलाई मात्रै हो। जिटिएमा त चाप्लुसीको कोर्स गर्नुपर्छ, नेताको झन्डा बोकेको हुनुपर्छ हो, कति वर्ष चाप्लुसीको कोर्स गर्नुपर्छ हो, 2 साल 4 साल डिएलएड बिएड गरेर हुन्छ। यहाँनिर 5 साल, कोही 2 साल, कोही 10 सालसम्म पार्टीको चाप्लुसी गरेर झन्डा समाएर त अन्त त्यो त एउटा क्राइटेरिया हो नि त। त्यही हो हाम्रो पाहाडको क्राइटेरिया, होइन त सर? ठिकै भन्नुभयो भने होइन सर मैले? हो सर, तपाईँले पत्रकारहरूलाई उहाँहरूको धर्म सम्झाइदिनु भयो, ठिकै भन्नुभयो सर। तपाईँको एकदम म यसलाई सपोर्ट गर्छु नि। पत्रकारिता भनेको त सर होइन कि सिस्टमको विरोध नगर्नु, ठिक छ, सिस्टमको विरोध नगर्नु, सिस्टमको भित्र नै बसेर सिस्टमलाई सपोर्ट गर्नु, सिस्टमको धाँधली, सिस्टममा केही गलत छ भने त्यसलाई ढोकछाप गर्नु, अन्त सिस्टमको पक्ष लिनु, त्यसलाई त पत्रकारिता भन्छ होइन। पत्रकारहरूलाई पनि थाहा छैन, पत्रकारहरू के भन्छन् कि तथ्यमा बोल्नु नै पत्रकारिता अरे, तथ्य लिएर बोल्नु पत्रकारिता अरे हो, अनि जनताको आवाज उठाउनु पत्रकारिता अरे। होइन, नेताहरूको चाप्लुसी गरेर चाहिँ उयो गर्नु नै पत्रकारिता हो, असल पत्रकारिता होइन र सर? शिक्षक नियुक्ति हुनुको प्रक्रिया त यो पो हो त। यहाँ हेर्नुहोस्, जिटिएमा यसरी सिफारिस ल्याएर पो यो कानुन हो जिटिएको। The following is the list of recommended to serve as volunteer teacher at your school from immediate effect. बागडोगरा हेडमास्टरलाई यहाँनिर एउटा चिठी लेख्नु भएको छ। अन्त श्रीमान अनित थापाज्यूको स्ट्याम्प हानेर उहाँको सिग्नेचर पनि गरेको छ। यो हो क्राइटेरिया पहाडमा। यो जति कराएर पनि बाटोमा सडकमा ओर्लेर जति कराएर पनि हुँदैन, बिए, बिएड, डिएलएड गरेर हुँदैन। यी यो शिक्षक हुने क्राइटेरिया, यसरी लेटर लिएर आउनुपर्छ। यहाँ हेर्नुहोस्, यी यो क्राइटेरिया, यसरी हुन्छ शिक्षण। यो 17 जनाको बारेमा भन्दैछ, यही 17 जनाको बारेमा भन्दैछ होइन सर? उहाँहरूले हेर डिआईले लेटर लेखेको रहेछ,